कुरामा चाहिँ कश्मकश गर्दाखेरि मलाई 4 महिना एकदमै गाह्रो भयो, लगभग 6 महिना जति एकदमै गाह्रो भयो। मलाई याद छ।
यौन हिंसा केसमा विवादमा तानिएकी पूर्व मिस नेपाल मालविका सुब्बाले आफ्नो गल्ती स्वीकार्दै माफी मागेकी छिन्। पीडित युवतीको भिडियो भाइरल भएपछि विवादमा तानिएकी सुब्बाले बिहिबार आफ्नो सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै माफी मागेकी हुन्। पीडित युवतीले पाएको दुःखको कारण आफू पनि भएको स्वीकार गर्दै उनले लेखेकी छिन्, म सबै कुरा क्लियरली सम्झिन्न, तर यो यति सम्झिन्छु कि तिमी मसँग सहयोगको लागि आएको थियौ र म यो पनि सम्झिन्छु कि तिमीलाई चाहिएको बेलामा मैले कुनै सहयोग गरिनँ। यो मेरो अक्षमता हो। म तिमीले क्षमा गर भन्न पनि चाहन्छु, तर म यति भन्न चाहन्छु कि म एकदमै क्षमाप्रार्थी छु। तिमीलाई राम्रोसँग नसुनेकोमा, तिमीलाई विश्वास नगरेकोमा र तिमीलाई सहयोग नगरेकोमा आफू अहिले पाइरहेको घृणाको लायक रहेको आफैले पनि आफैलाई पहिला जसरी हेर्न नसक्ने उनले बताएकी छन्। साथै पीडितको न्यायका लागि अब आफ्नो तर्फबाट गर्न सक्ने सबै गर्ने उनले बताएकी छिन्। 8-9 वर्ष अगाडि पीडितले फोन गर्दा आफू आफ्नै व्यक्तिगत समस्या, वैवाहिक सम्बन्ध आदिका कारण आफै मानसिक समस्यामा गुज्रिरहेको कारण आफू सहयोग गर्न अवस्थामा नरहेको उनले बताएकी छिन्। तर यसो भनेर आफ्नो गल्ती कम नहुने पनि उनले स्वीकार गरेकी छिन्। मैले अलिक लामो संवाद गर्नु पर्थ्यो, भेट्नु पर्थ्यो, उनको हात समात्नु पर्थ्यो, अँगालो मार्नु पर्थ्यो, उनको लागि उभिनु पर्थ्यो, केही गर्नु पर्थ्यो, उनले भने जस्तै are you all right भनेर एकपटक सोध्नु पर्थ्यो उनले भनेकी छन्। तर मैले गरिनँ। पछिल्लो 8-9 वर्षमा पनि मैले उनका लागि केही गर्न सक्थेँ, तर गरिनँ। मैले अहिले आएर पाएको घृणाका लागि म योग्य छु, किनकि एउटा महिलाको रूपमा, एउटा मान्छेको रूपमा, एउटा प्रभावशाली व्यक्तिको रूपमा म असफल भएको छु। यसपालि मौन नबस्ने पीडित युवती र उनी जस्ता सबैका लागि गर्न सक्ने सबै काम गर्ने प्रतिबद्धता जनाउँदै सबैसँग माफी पनि मागेकी छिन्। साथै लैङ्गिक समानता, नारीवादी यौन हिंसा विरुद्ध कुनै पनि कार्यक्रममा सहभागी हुन आफू योग्य नरहेको जिकिर गर्दै अब असल मान्छे बन्ने प्रयास गर्ने उनले बताएकी छिन्। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु।